ए छोराले त काम लगाइहाल्छ नि, आमै बुढी जति बुढी भए पनि झन् तरुनी हुनुपर्छ।
हो र। साथीहरू नमस्कार, म अहिले शिवशताक्षी नगरपालिका वडा नम्बर 9 स्थित सुन्दरपुरमा छु। यहाँ चाहिँ मैले एउटा अनौठो चिज देखेँ क्या, त्यही भएर मैले चाहिँ युट्युबमा भिडियो बनाउँदैछु। जुन भिडियो तपाईँले हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। यहाँ हेर्नु है, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पहाडमा फल्ने चिज हुन्छ नि, जुन पहाडमा, यो पहाडमा मात्रै देख्न पाइन्छ क्या यस्तो कुराहरू चाहिँ, पहाडतिर, पहाड क्षेत्रतिर। यो इस्कुसको बोट हो, यहाँ इस्कुसको बोट, यो इस्कुस चाहिँ धेरै लाउनु भएको छ, 2 कट्ठामा लाउनु भएको छ, जुन चाहिँ मुन्टा खानको लागि है। यसको मुन्टा यो टिपेर यहाँनिर यो टिपेर चाहिँ यो खानको लागि चाहिँ यो तयार गर्नुभएको रहेछ है। अब यो चाहिँ तपाईँहरूलाई म पुरा भिडियो देखाउँछु, यो कसरी खेती गर्नुभएको छ, के गर्नुभएको छ भनेर है। यो मेरो गाउँले, मिस्टर गाउँले च्यानललाई तपाईँहरूले लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला है। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर, ए हो, यो सबै इस्कुसको मुन्टा हो, यहाँ टिप्दै हुनुहुन्छ यहाँनिर। ए यहाँ देख्न सक्नुहुन्छ नि, यहाँ हाम्रो मित्र सरले, के छ मित्र सर, ठिक छ नि?
ठिकै छ हजुर।
भनेपछि टिपिँदैछ है। यो इस्कुसको मुन्टा उहाँले नै रोप्नु भएको, यो तराईमा चाहिँ यो लगभग फर्स्ट टाइम होला यसरी खेती गर्नुभएको, मैले देख्दाखेरि चाहिँ, मैले देखेको आधारमा चाहिँ है।
हजुर।
यो 3 वर्ष भयो कन्टिन्यू।
लगभग हाम्रो तिन वर्ष भयो कन्टिन्यू यसरी गर्न थालेको।
अनि उहाँले चाहिँ यो यस्तो यो खेती गरेर राम्रै आम्दानी लिइराख्नु भएको छ इस्कुसको यो मुन्टा खेती गरेर। तपाईँहरूलाई चाहिन्छ भने यहाँ सुन्दरपुरमा आएर लिन सक्नुहुन्छ। यो तपाईँहरू मुन्टा यहाँ देख्नुभयो नि, कस्तो राम्रो छ मुन्टा, हेर्नु त ल। यत्तिको यो हरियो सागपात चाहिँ खान पाउँदाखेरि कति स्वस्थ हुन्छ मान्छे। अब यसको लागि चाहिँ उहाँले धेरै मिहिनेत गर्नुभएको छ, कस्तो कस्तो मिहिनेत गर्नुभएको छ म तपाईँहरूलाई देखाउँछु है। अब यो मुन्टाको लागि चाहिँ उहाँले यो ड्रिपिङ भन्छ क्या, यो के हो, यो जुन यो पाइपहरू लगाएर भित्र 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 पाइप लगाएर यहाँनिर यहाँ देख्न सक्नुहुन्छ थोपा सिँचाइ पनि गर्नुभएको छ। यो थोपा सिँचाइको लागि यो पाइप हो, यो यहाँनिर पाइप छ, त्यो गर्नुभएको छ। त्यसपछि यो मल्चिङहरू प्रयोग गरेर यो एकदमै उहाँले भन्नुहुन्छ यो अर्ग्यानिक हो होइन सर, यो अर्ग्यानिक हो, 100% अर्ग्यानिक हो।
100% अर्ग्यानिक।
आमा अनि के छ, छोराले त अरू काम लागेको छ नि तपाईँलाई होइन?
ए छोराले त काम लगाइहाल्छ नि, आमै बुढी जति बुढी भए पनि झन् तरुनी हुनुपर्छ।
हो र? अनि इस्कुसको मुन्टा टिपिराख्नु भएको छ।
इस्कुसको मुन्टा टिप्दैछु त नानी।
ए ल, इस्कुसको मुन्टा यहाँले मजाले यहाँनिर
अब के गर्ने, यसो पैसा त कमाउनु पर्यो,
यसमा काटिसकेको मैले,
पर पर पर
खानु पर्यो।
यसमा भइसकेको
यसमा काटिसकेको छ अरे। ल
होइन, यो काटिराखेको छ कन्टिन्यू।
भर्खर आउँदैछ, यहाँनिर मुन्टा छ है। बाफ्रे, यो मुन्टा खानलाई चाहिँ यहाँनिर आउनु पर्यो है, इस्कुसको मुन्टा। यो दुधे बजार, झिलझिले बजार पनि जान्छ होइन महेन्द्र सर यो?
हजुर यो अर्डर अनुसारले गरिराखेको हुन्छ।
हजुर,
अनि कति चाहिँ योचोटि त्यति साह्रो अर्डर नलिकन डाइरेक्ट बेच्दै गएको छौँ।
ए ठिक छ। अनि के छ, घर घरमा पनि पुऱ्याउनुहुन्छ कि?
हजुर यो घर घरमै छ। यो अहिले चाहिँ आज चाहिँ हाम्रो साना किसान सहकारीमा अर्डर गर्नुभएको छ।
हजुर
अनि यो सारा नेपाल सहकारीमा, अनि अरू दुधेको पसलहरूमा पनि त्यसरी अर्डर गर्नुभएको छ।
हजुर,
आज चाहिँ त्यहीँ जान्छ।
ए ल, एकदमै यो एकदमै केयर गर्नुभएको रहेछ क्या यसलाई, किनभने यो हरियो भएर आएको छ है, यसलाई मलहरू मजाले पुऱ्याउनु भएको रहेछ। तपाईँहरूले चाहिँ तराईमा बसेर तराईको इस्कुसको मुन्टा पनि खान सक्नुहुन्छ है, एकदम राम्रो छ है। ल हेर्नु त, बाफ्रे, यत्रो खेती मैले यो तराईमा यसरी इस्कुसको मुन्टाको खेती चाहिँ देखेको पहिलोचोटि है। पहाडबाट प्रायः यसो इलामबाट आउँछ हाम्रोतिर, यो तराई झापातिर इलामबाट आउँछ, पहाडतिरबाट आउँछ, तर यहाँ चाहिँ उहाँले मेहनत गरेर है यो खेती गर्नुभएको रहेछ। कति लाउनु भएको छ अरे तपाईँले यो?
यो 2 कट्ठामा छ। अहिले यसमा 180 बोट छ।
180 बोट छ है।
हजुर
अनि एक दुईवटा बोटहरू मरेको के छ?
यो के भनेको अलिक छिटो उत्पादन गर्नको लागि भनेर चाहिँ मैले दसैँमै लगाएको थिएँ, तर पानी धेरै परेको परे गरेर त्यसले गर्दाखेरि चाहिँ थुप्रोचोटि म 3 चोटिसम्म मरेर 3 चोटि लगाउनु, योचोटि अलिक नाफा अलिक कम कम होला।
हजुर हजुर, नाफा त्यही फाल्टै बिरुवा ल्याउनु भयो कि के छ? त्यही इस्कुस ल्याएर पहाडकै दाना हो,
यो दाना ल्याएर रोपेको, पहाडको दाना हो, इलामबाटै आएको यो
इलामबाट आएको दाना है। ल राम्रो लाउनु भएछ तपाईँहरूले। ल उहाँलाई सपोर्ट गरिदिनु होला। यदि तपाईँहरूलाई इस्कुसको मुन्टा खान मन छ भने चाहिँ अब इस्कुसको यहाँ फल्ने त अलिकति अब समय लाग्ला, फल्छ पनि अरे, तर
इस्कुस फल्छ पनि होइन। यो हामीले सबै यो चिचिलाहरू टिपिरहेको छौँ योचोटि चाहिँ।
चिचिला टिप्नुपर्छ यसको।
चिचिला टिप्यो भने चाहिँ मुन्टा राम्रो हरियो लह लह भएर आउँछ। अनि यस्तो यो छ नि, यसरी यो टिप्यो भने चाहिँ यो मुन्टा यो राम्रो भएर बढेर आउँछ, हरियो भन्छ।
नभए चाहिँ यो फल लाग्नतिर लाग्यो भने यो बोट फेरि ग्रोथ आउँदैन, मुन्टा कम आउँछ।
ल, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा तपाईँहरूले यो भिडियोलाई कमेन्ट गरिदिनु होला, त्यसपछि गएर लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। र आउँदो दिनहरूमा पनि म गाउँको विषयमा गाउँको धेरै धेरै नयाँ भिडियोहरू लिएर आउनेछु। त्यसको लागि हौसला प्रदान गरिदिनको लागि तपाईँहरूले जति सक्दो भिडियोलाई लाइक गरिदिनु होला है त। धन्यवाद।